हेलो साथीहरू नमस्कार। यो सिलिङ फ्यान चाहिँ चलिरहेको छैन, यसमा के प्रब्लम छ र यसलाई कसरी रिपेयर गर्न सकिन्छ म हजुरहरूलाई यस भिडियो मार्फत देखाउने छु। र हेर्नुहोस्, म अब यसलाई चेक गरेर देखाउँछु। र यसलाई हामीले चेक गर्नको लागि यस्तो सिरिज बोर्ड चाहिन्छ। ल हेर्नुहोस्, मैले यो सिरिज बोर्डको दुईटै लिडलाई चाहिँ एक आपसमा टच गरेपछि यहाँ चाहिँ हाम्रो बल्ब ग्लो भइरहेको छ। र म अब यसलाई यो पङ्खामा यसको लिडलाई लगाएर चेक गर्दैछु। ल हेर्नुहोस्, मैले यो दुईटै लिडलाई म पङ्खामा लगाएँ तर यो चलिरहेको छैन। र यसको चाहिँ हाम्रो यो जुन कोइलहरू छ, कोइल चाहिँ बडीसँग सर्ट छ वा छैन भनेर पनि हामीले चेक गर्दैछौँ र यो बडीसँग पनि सर्ट छैन। र अब हामी यसको कनेक्सनलाई निकालेर यसको कोइललाई चेक गर्नेछौँ। र यसको कोइललाई चेक गर्नको लागि हामीले यसको कनेक्सनलाई निकाल्नु पर्ने हुन्छ। र अब हामी यसको कनेक्सनलाई हटाउँदैछौँ। ल हेर्नुहोस्, यसको चाहिँ कनेक्सनलाई चाहिँ हामीले निकाल्दैछौँ। यसको चाहिँ हामीले क्यापेसिटरको कनेक्सनलाई निकाल्यौँ। र अब हामी यसको जुन क्यापेसिटर छ त्यसलाई एकपल्ट चेक गर्नेछौँ। यसको क्यापेसिटरलाई चेक गर्दा चाहिँ यसमा हल्का स्पार्किङ चाहिँ भइरहेको छ, क्यापेसिटर चाहिँ ठिक देखाइरहेको छ। र अब म यसको कोइललाई चेक गर्दैछु। यसको कोइलमा चाहिँ चेक गर्दा चाहिँ हाम्रो यसको कोइल चाहिँ म कुनै पनि यसको कोइलमा कनेक्सन देखाएन र यो चाहिँ कोइलको प्रब्लम छ, यसमा कोइल खराब छ। र अब म यसलाई एकपल्ट खोलेर यसको कोइल खराब छ र कोइल खराब छ वा चाहिँ यसको यो कनेक्सन तलबाट जलेको छ, म एकचोटि खोलेर हेर्नेछु यसलाई। यसको लागि हामीले यो बोल्टलाई खोल्दैछौँ। यसको हामीले यो पाइपलाई निकाल्यौँ। र अब हामी यसको जुन यो क्यापेसिटरवाला सकेट छ, यो सकेटलाई चाहिँ हामी खोल्दैछौँ। यो क्यापेसिटरको सकेटलाई पनि खोल्यौँ। र अब चाहिँ हामी यसको जुन यो कोइलको वायरहरू छन् त्यो कनेक्सनलाई चाहिँ हामीले यो साफ्टभित्र चाहिँ हाल्यौँ। र अब मैले यसको पङ्खाको यो स्क्रुहरू खोल्न गइरहेको छु। र हामीले यसको स्क्रु खोलिसक्यौँ। र म यसलाई हल्का यसको जुन हाम्रो पङ्खाको यो बाहिरको बडी छ यसलाई चाहिँ हल्का मैले ठोकेर हटाएँ मैले। र अब यसलाई हामी यसरी खोल्न गइरहेका छौँ। यसको लागि हामीले यो साइडबाट यस्तो दुईटा पेचकसले हालेर एउटा यताबाट एउटा यताबाट यसो हालेर यसरी चाहिँ बिस्तारै बिस्तारै उठाउनु पर्ने हुन्छ। ल हेर्नुहोस्, यसको चाहिँ हामीले कोइललाई निकाल्यौँ र यसको कोइल चाहिँ हाम्रो खराब छ वा राम्रो छ म हजुरहरूलाई देखाउने छु। र यसलाई चाहिँ हामी अब हल्का यसलाई प्लासले हानेर यसलाई यो बाहिर निकाल्नेछौँ। ल हेर्नुहोस्, यो चाहिँ हामीले अब यसलाई बाहिर झिक्दैछौँ। यो बाहिर झिक्यौँ र यसपछि यसको कनेक्सन चाहिँ हामी चेक गर्नेछौँ। ल हेर्नुहोस्, यसको चाहिँ कनेक्सन चाहिँ यसरी निस्किरहेको छ। अब यो कोइलको म कनेक्सन चेक गर्नेछु सिरिज बोर्डले र यसको मैले यो वायरमा कनेक्सन चेक गर्दैछु र यो चाहिँ हाम्रो कनेक्सन देखाइरहेको छैन। र अब म यो वायरहरूको सबै कनेक्सनहरू हटाएर चेक गर्नेछु। कोइलमा तलबाट जोइन्ट गरेको जुन कनेक्सनहरू छ वायरसँग, त्यो कनेक्सनहरू हटाएर म चेक गर्नेछु। यसमा लागेको जुन स्लिप छ त्यो स्लिप चाहिँ हटाउनेछु र कनेक्सनलाई हटाएर यसको वायरको कनेक्सन चेक गर्नेछु। ल हेर्नुहोस्, एउटा चाहिँ हामीले स्टार्टिङको कोइललाई निकालिसक्यौँ र अब हामी यसलाई हल्का यो चिम्टीले छिल्नेछौँ। यसको जुन हाम्रो इन्सुलेट गरेको वायरको बाहिर जुन इन्सुलेट गरेको हुन्छ त्यसलाई छिलेर फेरि हामी यो सिरिज बोर्डले चेक गर्दैछौँ र यसमा चाहिँ हाम्रो कनेक्सन देखाइरहेको छ। स्टार्टिङ कोइलमा चाहिँ हाम्रो कनेक्सन देखाइरहेको छ र अब हामी यो रनिङ कोइललाई चाहिँ हेर्नेछौँ। रनिङ कोइलको चाहिँ यसमा एउटा मात्र कनेक्सन देखिरहेको छ र अर्को कनेक्सन नै यसमा छैन। र म यसको यो वायरको इन्सुलेटलाई छिल्न गइरहेको छु र फेरि मैले यसको जुन कोइल छ कोइलमा चाहिँ यो चाहिँ वायरको कनेक्सन चेक गर्नेछु। ल हेर्नुहोस्, एउटा चाहिँ मैले यसको रनिङ वायरमा र अर्को चाहिँ कोइलमा लगाउँदा पनि सिरिज बल्ब चाहिँ बलिरहेको छैन। हाम्रो यसको कोइल नै चेन्ज गर्नुपर्ने छ, यसको कोइल खराब छ र हामीले यसको कोइल चाहिँ चेन्ज गर्नुपर्ने छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।